यसरी हामी चाहिँ हिजो काटेको बेसारलाई चाहिँ यसरी सुकाउँदैछौँ है। अब यहाँ उडाउँछ क्या हौ हावाले।
के भयो अरे आमा?
होइन हौ, कुरै बुझेन हौ। बाकस चाहिँ कच्चा हुन्छ अरे क्या, आज किनभने भोलि फाट्छ भन्दै हुनुहुन्छ। आमालाई झुक्काएको छ क्या हौ? आमालाई झुक्काएको छ क्या हो? म त झुक्किएको छुइनँ हौ, देवी र पहिला निर्मला भाउजू हो। आमाले पनि त काठमाडौँमा नि कति हजारको पो लुगा किन्नुभयो नि एकचोटि।
1200मा हौ सातवटा।
1200 चाहिँ होइन है, 12,000 चाहिँ होला।
1200।
अनि त्यसले त ठुलो लडाको मचाएन त्यति बेला। आमालाई पनि फसाएको छ नि जिन्दगीमा त।
होइन, बनाउँथे भएको त लुगा होइन हौ।
त्यही त, उमा सामाखुसीमा गणेश दाजुको बस्नुहुँदा भाउजू र दाजु बसेको ठाउँमा।
भाउजूले कहाँ मैले किनेको, भाउजूले पो त हौ मिलाएको पनि। अनि पैसा माग्यो दिएँ। आमामामा, त्यति बेला भनेको कुराहरू मलाई यादै छ हौ, मनैमा त। अनि आइगएँ नि। अनि त्यत्रो हकार पैसा के भन्दैछ भाउजू त नि, किन कराउँछौ, नकराउ, अब यताउति पनि भन्दैन, केही पनि भन्दैन। लाठी न बाठी हो, अगुवा नि हो।
आमालाई
अचेल जस्तो भए त के के भन्ने थियो होला।
आमाले
1200मा।
आमा चाहिँ जस्तो भयो त्यसो भए त के परे चोट पाउने भएको त जस्तो भएन आमा।
अनि त्यहाँदेखि बसी नसक्नु, मन पनि कता कता रुयो। अनि अब जे होस् जसो गर्दै भए पनि जान्छु भनेर मेरो लुगा फाटाहरू लिएर आइगएँ। सडकमा आइपुग्दाखेरि त आमा छोरा तान्दै तान्दै शैलेशसँग आयो। 100 रुपियाँ चाहिँ आइपुगेको म। फर्किनु मानिन नि।
त्यो त कति सालमा हो? 61।
कति साल कति साल शैलेश यत्रो यत्रो थियो।
61 62मा हो। किनभने दाजु त्यति बेला पछि त 63 62मा त असै निस्किहाल्नु भयो नि, असैमा निकाल्नु भयो नि त नाम। 60 61मै हो।
होइन होला त्यति बेला त आमा पनि बगारी।
होइन होइन, कहाँ दाजुहरू
शैलेशलाई पहिला पुऱ्याउनु गएको बेलाको कुरा।
त्यति त
पुलिसको स्कुलमा लगाएको थियो त।
त्यही त पर्यो त, सामाखुसीमा पऱ्यो। आमालाई पनि जे होस् आमाको यो
अनि अनुलाई त भनी पठाएछ क्या, मैले अनुले खबर दियो। हाम्रो आमाले आमालाई प्लेनबाट ल्याइ पठाउनु भनेको त भागेर गएछ, अब जिन्दगीभरि यो काठमाडौँ आउनु नआओस्।
को आउनु हो?
हिमाली अनु
काठमाडौँ बस्नुहुन्थ्यो र नाना?
उसको जेमा चेली त हौ, त्यो माइतीको
के देवी? हो, मैले अघि भनेको ढुङ्गा राख्नुपर्छ भनेको त, तिमीले पर्दैन भन्छौ, ढुङ्गा पनि छैन।
यो बेसार त त्यत्तिकै उठिन, त्यो माथि बरन्डामा फलाङ्ग टाँसेको हावैले फुट्नु छ त हौ,
कहाँ बरन्डामा आमा?
माथिल्लो घरको बरन्डामा। तास्नु पनि पर्दैन, बेच्ने थियो भने।
होइन, हामी उगारेर बेच्ने नि आमा।
आज त्यति बेलासम्मको बाँकी थियो भने राख्दिनँ। त्यतिखेर मान्छेले किन्ने है।
आमा फर्कायो त अनि के?
होइन, अब दुनियाँले जानिराखेको छ, कहाँ किन्छ त हौ।
कान्छाहरू के पकाउनु जाने रे उता त?
यहाँ चाहिँ अलिक हावा आउँदैछ नि देवी। होइन, ठुलो चाहिँ यहाँ लाउँ कि उति नै लाउँ देवी?
ढुङ्गा त एक्लैमा त मिल्दै पठाउँछु कि खै कता कता
यहाँ एउटा छ।
टिका रह्यो भने।